नमस्कार भक्त सज्जन वृन्दहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, सदाको बसाइमा झैँ आज मैले तपाईहरुमाझ एउटा अत्यन्तै गुप्त रहेका मन्त्रहरू, यानि कि त्यो प्राचीन मन्त्रहरू जुन हिजोको दिनमा बाबुबाजेको पालामा, जिजुबाजेको पालामा गरिन्थ्यो भने आजको दिनमा त्यो लोप भएर गएका मन्त्रहरू छन्, सो मन्त्र लिएर उपस्थित भइसकेको छु। हुन त तपाईले भिडियोको थम्बनेल र शीर्षकमा हेरेर तपाईले यही मन्त्र भनेर बुझिसक्नु भएको छ। सो लोप हुँदै गएका मन्त्रहरू मैले तपाईहरुमाझ ल्याउने गरेको छु। समाजमा भएका पुरानो पुरातात्विक वस्तु, पुरातात्विक चिज, पुरातात्विक संरक्षण गर्नुपर्ने हामीले लोप हुँदै गएका आखात विचार, चामलबाट आखात विचार गर्ने भिडियोहरू, धुलोट कोरेर आखात विचार गर्ने भिडियोहरू लगायतका यो जुन दिसा पिसाब गर्दाखेरि भन्ने मन्त्रहरू हुन्छन्, लोप हुँदै गएकाले आज मैले तपाईहरुमाझ शौच जाने बेलामा, यानि कि हामी टोयलेट अथवा शौचालय जाने बेलामा, शौचालय चर्पी जाने बेलामा, दिशा गर्ने बेलामा भन्ने मन्त्र रहेको छ। त्यो मन्त्र म तपाईहरुलाई यो भिडियोमा फोटोको रूपमा स्क्रिनमा राखिदिनेछु। हामीले शौच गर्ने समयमा यो मन्त्रको जप गर्यौँ भने शौच गर्ने ठाउँमा चाहिँ भएका जस्तै देवी देवताहरू भए, भूत प्रेत भए, मरिमसानहरू भए, जुनसुकै सकारात्मक र नकारात्मक ऊर्जा शक्ति त्यो ठाउँमा हुन्छ, यो पृथ्वीमा छ। त्यस कारणले हामीले यो पृथ्वीलाई पनि नढोकिकन हामीले शौच गर्ने बेलामा यी मन्त्र नजपिकन शौच गऱ्यौँ भने पक्कै पनि त्यहाँ पनि धेरै कुराहरू हुन्छन्, राम्रा नराम्रा देवी देवताका वास हुन्छन्, भूत प्रेतका वास हुन्छन्, राम्रादेखि नराम्रा हरेक तत्त्वको वास हुन्छन्। हामीले यो मन्त्र प्रयोग गरेर चाहिँ शौच गऱ्यौँ भने, दिशा गऱ्यौँ भने पक्कै पनि ती दोषहरू हामीलाई लाग्दैनन्। त्यसैले गर्दाखेरि मैले तपाईँलाई यो विषयमा जानकारी दिन गरेको छु। यो पनि सिद्ध गोरख शाबर मन्त्र हो। त्यसै कारणले यसलाई पनि तपाईँले एक माला मात्र जप्नुभयो भने, आफ्नो पूजा कोठामा बसेर एक माला जप्नुभयो भने सिद्ध हुनेछ। भक्त सज्जनवृन्द, यसलाई सिद्ध गर्नको लागि तपाईँले सबैभन्दा पहिला आइतबार, मङ्गलबार, बिहिबार अथवा शुक्रबार, यो चारवटा बारमा यो मन्त्रलाई यो फोटोको रूपमा मैले यो भिडियोमा स्क्रिनमा राखिदिनेछु, त्यहाँबाट लेख्नुहोला। पवित्र भएर बिहानी पख लेख्नुहोला। बिहानी पख उठेर नुहाइधुवाइ गर्नुहोला। नुहाइधुवाइ गरिसकेपछि पवित्र भएर तपाईँले उनीको आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर आफ्नो पूजा कोठामा बसेर तपाईँले यसलाई एक पटक एउटा रुद्राक्षको मालामा एक माला अथवा 108 पटक यो मन्त्रको उच्चारण गर्नुभयो अथवा जप्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। अब यसलाई प्रयोग कसरी गर्ने, यो भयो सिद्ध गर्ने तरिका। सबभन्दा पहिला म तपाईँलाई मन्त्र भनिदिनेछु। मन्त्र भनिसकेपछि त्यो मन्त्रलाई स्क्रिनमा दिनेछु र त्यसपछि म तपाईँलाई प्रयोग गर्ने बारेमा जानकारी गराउनेछु। शौच गर्ने के मन्त्र अथवा शौच जाँदाखेरि भन्ने मन्त्र, सबभन्दा पहिला यो गोरख शाबर मन्त्र भएको कारणबाट हामीले सतनम आदेश भन्नुपर्छ। सतनम आदेश गुरु ओम गुरुजी उज्जवल धरती निर्मल काय हटो देव मै डोल डोलाए। श्री गोरक्षनाथजीको आदेश आदेश। यो असाध्यै पावरफुल र राम्रो मन्त्र रहेको छ। यो मन्त्र भनेर हामी शौच गर्न गयौँ भने पक्कै पनि कुनै पनि दोष लाग्दैन, हामीलाई धरतीको दोष पनि लाग्दैन, हामीलाई देवी देवता दोष लाग्दैन, हामीलाई भूत प्रेत मरी मसान नागिनी सिमे भूमि कसैको दोष पनि लाग्दैन। त्यस कारणले शौच गर्नुभन्दा अगाडि हामीले यो मन्त्र उच्चारण गरेर मात्र शौच गर्नुपर्दछ। र यदि हुन त यो ब्राह्मण समुदायको कतिपय साथीहरूलाई त थाहा नै हुन्छ, उहाँहरूले जनै धारण गर्नुहुन्छ। जनै धारण गर्दाखेरि उहाँहरूले कानमा जनै राखेर पिसाब गर्ने बेलामा, दिसा गर्ने बेलामा कानमा जनै राख्नुहुन्छ। त्यसको पनि एउटा तात्पर्य छ, त्यसको पनि एउटा तरिका छ। त्यस्तै गरेर यो मन्त्र भन्नुभयो भने असाध्यै शक्तिशाली मन्त्र छ। यसले हामीलाई सम्पूर्ण दोषबाट मुक्त गराउँछ। यो भयो शौच गर्दा अथवा दिशा गर्दाखेरि भन्ने मन्त्र। हामी जुनसुकै स्थानमा रहेर पनि दिशा गर्दाखेरि यो मन्त्र भनेर गऱ्यौँ भने त्यहाँबाट लाग्ने दोषहरू, हामीलाई पर्ने सकारात्मक नकारात्मक दोषहरूले चाहिँ यसलाई, ती दोषहरूलाई यसले ठिक गर्नेछ। यो मन्त्र उच्चारण गरेर हामी शौच गऱ्यौँ भने हामीलाई कुनै दोष लाग्दैन, सकारात्मक नकारात्मक कुनै दोषले हामीलाई बेफाइदा गर्दैन। यो भयो मन्त्रको किसिम।
मैले तपाईलाई मन्त्रको सिद्ध गर्ने विधि बताइसकेँ भने अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने त? यो मन्त्रलाई प्रयोग गर्नलाई तपाईँ शौच गर्न जानुभयो। शौच गर्न गइसके पछाडि तपाईँ जुन स्थानमा शौच गर्न लाग्नु भएको छ सो स्थानमा तपाईँले बस्नुभन्दा पहिला, शौच गर्नुभन्दा पहिला यो मन्त्रलाई उच्चारण गर्नुहोला। कम्तीमा 3 पटक उच्चारण गर्नुहोला, मनमा नै उच्चारण गर्नुहोला र उच्चारण गरिसके पछाडि मात्र त्यहाँ शौच गर्नुहोला। त्यस पछाडि यो मन्त्रको उच्चारण गरेर शौच गरिसकेपछि तपाईँलाई त्यहाँबाट हुने सम्पूर्ण दोषहरू नष्ट हुनेछन् भन्दै तपाईँहरूलाई शौच गर्ने सम्बन्धी जानकारी दिँदै, मन्त्रको जानकारी सिद्ध गर्ने र प्रयोग गर्ने विधिको जानकारी दिँदै आजको यो बसाइँबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।